हेलो एन्ड नमस्ते, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै हुन्छ होला। अनि आज शनिबार मेरो छुट्टी, अनि छुट्टी भएपछि म चाहिँ एकछिन घुम्न निस्किन जान लाग्यो। म चाहिँ कहाँ जान लाग्यो भने माथि धापदाम जान लाग्यो है। अनि थली हुँदै जान्छु म चाहिँ, तर थलीको बाटो चाहिँ थोरै देखाउँछु। म थलीबाट गागलफेदी हुँदै जानेछु। हजुरले सकेसम्म मलाई साथ दिनु होला अनि माया दिनु होला, किनकि त हजुरहरूले साथ र सपोर्ट दिनुभयो भने म नयाँ नयाँ भिडियोहरू ल्याउने छु, हजुरहरूलाई देखाउने छु। अनि कस्तो हुन्छ के हुन्छ प्लिज कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यही हो, म हजुरहरूलाई चाहिँ थलीमा गएर भेट्छु है।
हेलो साथीहरू, के छ के छ? म चाहिँ निस्केँ है घरबाट। अनि आजको भ्लग चाहिँ अघि भनिहालेँ मैले, ढापडाम जान्ला, ढापडाम अनि चिसो पानी जान लाग्यो। यसो हेरिदिनु, माया गरिदिनु, त्यही हो, अरू त के भन्नु छ र होइन। ल साथीहरू, म चाहिँ अहिले थली आइपुगेँ। अनि थली बजार यो चाहिँ हाम्रो हन्डा सोरुम शिवसिद्धि मुकेश दाईको। थली बजार पनि खत्रै भइसक्यो यता नि, यतातिर बिल्डिङ सिल्डिङ बनेर है। यो के बिल्डिङ हो चाहिँ मलाई थाहा छैन होइन, तर बन्न चाहिँ बवाल भइसक्यो। अनि यो चाहिँ हाम्रो थली चौकी, यहाँ चाहिँ अहिले फर्किँदा चाहिँ चेकिङ हुनसक्छ है, मलाई नि कन्फर्म चाहिँ छैन है, चेकिङ चाहिँ हुनसक्छ है। यहाँ के अगाडि बसिरहेको हुन्छ चेकिङको लागि, किनकि टाइम त भयो। अब हामी यहाँबाट सर जान्छौँ सिक्का चाहिँ, त्यही हो। यता चाहिँ अलिक बाटो फराकिलो अनि पिच अनि अलिकति कम गाडी पनि भएर चाहिँ जो पनि स्पिडमै हुन्छ क्या यो बाटो चाहिँ। तर अरू स्पिडमा हुन्छ भने आफू धेरै स्पिडमा हिँड्नु हुँदैन। ल साथीहरू है, हामी चाहिँ अहिले यो कुन ठाउँ आइपुग्यो भने ठ्याक्कै ठाउँको नामै रहन्छ है, शङ्करपुर नगरपालिका इन्द्रेणी रहेछ है। हामी चाहिँ इन्द्रेणीबाट भित्र जान्छौँ होइन। यो बाटो हुँदै हुँदै हामी यो बाटोबाट सिधै गएर माथि गागलफेदी निस्किन्छ है। यो चाहिँ कुमारी ब्याङ्क पनि छ, यतातिर ब्याङ्कहरू सबै भइसक्यो क्या अहिले। अनि हामी इन्द्रेणीबाट भित्र छिर्यौँ अनि यहाँबाट हामी सरासर जान्छौँ है त। सबैजना आफ्नै पारामा आउनुहुन्छ अनि ड्याममा ठोक्यो भने चाहिँ फेरि त्यही हो, थाहा छैन ठोकेपछि के हुन्छ, ठोकेपछि जे पनि हुन्छ है। अनि यताबाट लेफ्ट अनि सर जाने हो। हामी चाहिँ यो डाँडा हुँदै जान्छौँ क्या, यो डाँडा हुँदै जान्छौँ हामी। एकछिन तल उ त्यसमा गएर पनि बस्छौँ है। यस्तो ढलानको बाटोमा चाहिँ उडाउनु मन लाग्छ क्या मलाई। फेरि के उडाउनु, अहिले अगाडि पुलिस रहेछ भने फोकट दिमाग खराब हुन्छ। अनि यो चाहिँ गागलफेदी चोक हो। हामी चाहिँ एकछिन यो पसलमा रोक्छौँ है, हामी चाहिँ यहाँबाट मासतिर लाग्छौँ, त्यही हो। ल साथीहरू, म चाहिँ अहिले गागलफेदी चोकबाट चाहिँ मासतिर लागेँ है। अनि सुन्नमा आएको छ कि बाटो चाहिँ ढलान गर्न लागेको छ अरे, सो सोध्दै जानु भन्नुभएको छ त्यहाँ एउटा दिदीले। अब हेरौँ, सोध्दै जाउँ होइन, अब कहाँनिर बाटो सिद्धिन्छ त्यहाँबाट फर्क्यौँला है। अनि यतातिर इलेक्ट्रिक गाडी नै आउँदो रहेछ। इलेक्ट्रिक गाडीको अहिले ठुलो नेपालमा हुन्छ नि क्रेजहरू बढिरहेछ क्या। पहिला चाहिँ इलेक्ट्रिक गाडी भनेपछि मान्छेहरू डराउनुहुन्थ्यो, अहिले चाहिँ अलिकति क्रेजहरू नि बढ्दै गएको छ क्या। किनकि इलेक्ट्रिक गाडी नै खतरा भइसक्यो क्या। तपाईँको नर्मल अलिकति 400-500 किलोमिटर त अनि 1000-1200मै पैसामा जान्छ है। अब डिजेल गाडी अथवा पेट्रोल गाडी भयो भने त तपाईँको डिजेल गाडीले 15,000 12,000 खाइदिन्छ क्या। अनि तपाईँ पेट्रोल गाडी भयो भने त थाहा छ नि पेट्रोलको भाउ बढ्या बढै छ। हिजो पेट्रोलको भाउ घटेछ है, 1 रुपियाँमा, 1 रुपियाँ धेरै घट्या हो होइन। बढ्न 5 रुपियाँ बढ्छ, घट्न 1 रुपियाँ घट्छ है। अब त्यो तपाईँहरूलाई थाहा छ, तपाईँहरूले हेर्नु नै हुन्छ होला। म चाहिँ जहिले रुटिन अफ नेपाल बन्दको हेर्छु है। अनि रुटिनले चाहिँ हालिरहेको हुन्छ नि त टाइम टु टाइम। अनि यताबाट चाहिँ बाटो बन्द छ अरे, सो यतैबाट लागौँ होइन। बाटो बन्द छ भन्दा भन्दा नै किन जानु होइन, भरे बन्दै रहेछ भने त फेरि उ त्यो हुन्छ नि त, तनाव हुन्छ नि त। ल हेर्नु है, सिन चाहिँ बवालै छ क्या। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्कै कहाँ आइपुगेँ भने यो कागेश्वरी जाने बाटो चाहिँ यता हो क्या। अनि म चाहिँ मासतिर आइपुगेँ है। अब यताबाट गयो भने चाहिँ मणिचुत अनि तपाईँको ढाब ड्याम अनि चिसपानी पुग्छ है। यताबाट गयो भने चाहिँ सुन्दरी जल, सुन्दरजल पुग्छ, त्यही हो, सुन्दरजल चाहिँ पुग्छ, त्योभन्दा उता चाहिँ कहाँ पुग्छ मलाई थाहा छैन होइन। सुन्दरजल चाहिँ यताबाट निस्किने हो, यताबाट चाहिँ मनेचु, ढाब ड्याम अनि चिसपानी पुग्छ। सो हामी चाहिँ यतातिर लाग्छौँ है, हेर्दै गर्नु। बाटो चाहिँ अफरोड छ, जस गाह्रो भइसक्यो, ढाड दुखिसक्यो, बाटो चाहिँ यस्तै हो। जाउँ बिस्तारै जाउँ है, के छ र बाटो चाहिँ कसम भने बाटो त ट्याट। ल साथीहरू, सर्ट ब्रेक पछाडि अब निस्क्यौँ है। बाइक पनि अब चिसो भयो होला, अब निस्किनुपर्छ। पछाडिबाट गाडी आइरहेको छ, फेरि गाडी आयो भने चाहिँ हामीलाई अगाडि जानै दिँदैन क्या, त्यही भएर निस्किनु पर्ने हुन्छ है त साथीहरू। हेर्नु है, रमाइलो लिनु बाटोको। बाटो त ओए झन्डै लड्यो यार, झन्डै लड्यो ठ्याट। बाटो पनि कस्तो चिप्लो यार बालुवामा यार, कसम यार साथी यार, साइको भइदियो यार। अति डेन्जर यार बाटो त यार।
सरकारी गाडीमा अनि गीत गाउन कन्टाएर यसलाई आज शनिबार हिँड्न कसले लाग्यो? दिनुपर्ने
म चिसपानी जानु लाग्यो, चिसपानी जान टिकट चाहिन्छ अङ्कल? अङ्कल चिसपानी जानु लाग्यो अङ्कलको घर। हजुर क्यामेरा खिच्नलाई अफ छ। म अङ्कलको घर जानु लाग्यो। हजुर चला होइन होइन, म चाहिँ अहिले अङ्कलको घर जानु लाग्यो क्या, हाम्रो मिलन अङ्कलकोमा। माथि त्यहाँ होटल छ नि थापाहरू क्या, तपाईँको ब्यारिकभन्दा उतापट्टिको त्यो बिल्डिङ अस्ति भुइँचालोमा लडाएको थियो नि त्यो ठुलो होटल, त्यो मेरो अङ्कलको हो क्या। अनि म धेरै पछि आएर भेट्न आएको क्या, म बाहिरबाट आएको।
कहाँबाट आउनु बाहिर होइन, यता चाहिँ कहाँ हो घर?
यहाँ त मेरो कपन हो। ए हस्, thank you. ल गाइस, म चाहिँ त्यहाँ आर्मी ब्यारेकबाट निस्केँ है। यहाँ चाहिँ पुरै टाइट चेकिङ हुँदो रहेछ है, अनि तपाईँको टिकट काट्नुपर्ने हुँदो रहेछ। अब म त अब अङ्कलको घर जानु हो नि त, अनि के को टिकट होइन, अब टिकट किन तिर्नु होइन, किनकि म त आफ्नो अङ्कलको घर जान नि टिकट तिर्नु पऱ्यो भने त। यता त बस पनि आउँदो रहेछ है।
ब्रो, हामीलाई अलिकति अगाडिसम्म लिफ्ट दिनु है।
मिल्छ मिल्छ, हुन्छ बस्नु न। के भयो स्कुटर?
तेल लिक भयो, ओभरफ्लो भएछ, अब बनाउनु नि कसैले आउँदैन, मेकानिक छैन, त्यही भएर।
ओभरफ्लो भएर त्यो प्लग पनि गएको जस्तो छ।
फेरि मैले रेन्चु ल्याएन, म मेकानिकै हो।
ए हो,
ए रेन्च त छ
रेन्ट छैन, रेन्ट छैन।
कस्तोबाट चुया भन्नु त?
त्यो पछाडि फिल्टरबाटै छ यो।
आउनु देख्छु।
ल गाइस, यहाँ चाहिँ अलिकति प्रब्लम भएछ है, के भयो हेरिदिउँ, सकेसम्म ट्राई गर्छु, भयो भने भइहाल्यो।
चाबी नि छोडेर हिँड्नु।
यस्तो यो अघि भर्खरै चाहिँ खोलिएको थियो हामीले एन्टायरली।
हजुर,
त्यो निकाल्नु
पुरै यहाँ छु कि यता यता।
स्कुटर कोल्ट्या थियो
कोल्टिया
कोल्टिन त कोल्टेको थिएन, तर स्लो भएर
कोल्टिया त थियो।
कहाँ
एक दुईचोटि हजुरले कोल्टाएर लग्नु के होइन,
त्यतिको कोल्टेको कोल्टे हो त, होइन पल्टाएको थिएन नि त,
पल्ट्या होइन कोल्ट्या।
त्यतिको कोल्टेर चुइने होइन नि त।
होइन, यस्तो हुन्छ क्या, तपाईँ कोल्ट्यो भने स्टार्टको इन्जिनलाई पिस्टनबाट तपाईँको एयर तान्दा हुन्छ क्या, अनि यतातिर मोबिल फालिदिन्छ क्या। म चाहिँ हन्डाको टेक्निसियन हो क्या।
हजुर।
फेरि रेन्चो टुल्सहरू ल्याएर चाहिँ मोबिल चाहिँ चुहाएर रहेछ,
मोबिल होइन, ऊ नै पेट्रोल नै चुह्यो, पेट्रोल इन्टायरली यहीँबाट चुहेर
पेट्रोल तानिदियो।
ऊ यहाँबाट आएको थियो पेट्रोल।
यो माथिल्लो योबाट।
हो त्यसो
ओभरफ्लो भएछ।
हो
खोइ चाबी हाल्नु स्टार्ट भएन,
भएन।
यो चाबी अन गरिदिनु एकचोटि। ओभरफ्लो अझै भइरहेछ।
अझै भइरहेछ है।
टुल्सै छैन, टुल्स भए पो
कस्तो चाहियो हामी देखाइदिनु हाम्रो भएको चाहिँ देखाइदिन्छु है।
स्क्रुड्राइभर त्यहाँ भएको
ऊ यस्तो छ भने त यति चाहिँ छ, हामीले एकजनासँग मागेर राख्यो भाइसँग, त्यस्तो हुन्छ।
खैदिनु एकछिन, कुनै छैन, एकैछिन ल।
पेट्रोल निस्केर।
यस्तो भयो क्या, यो पेट्रोल यो तपाईँको छ नि चोकको वायर यसरी अड्क्यो क्या, अनि यो जुन मुख छ नि बन्द भयो क्या। यो बन्द भएपछि यसले हावा तान्न पाएन, हावा तान्न नपाएपछि भित्रको ग्यासले गर्दा पेट्रोल फालिदियो क्या, त्यही भयो यो।
ओके,
प्लग गएको त होइन होला।
प्लग गएको छैन।
ल साथीहरू, अहिले चाहिँ म ठ्याक्क ढापडाम जाने बाटो आइपुग्नु लागेँ है। अनि यो बाटो चाहिँ खत्तमै छ क्या, अनि हिँड्दैछु, हेर्दै गर्नु होला तपाईँहरू सबैले। जस ठाउँ चाहिँ बवालै छ क्या, आएर एकचोटि घुम्न आइदिनु चाहिँ आउनु है। अनि जस यता नि हरियो यता नि हरियो, हरियाली नै हरियाली छ क्या। अनि पानी पर्छ जस्तो छ है, पानी पऱ्यो भने चाहिँ मेरो बिजोगै हुन्छ आज। रेनकोट पनि ल्याएको छ, तर माथिको मात्रै ल्याएको छ है साथीहरू। त्यही हो, हेर्दै गर्नु अनि माया देखाइदिनु न, अरू त के भन्नु छ र। अनि यहाँ चाहिँ तपाईँको एउटा बाको पसल हो क्या यो चाहिँ। बाको पसलमा चाहिँ यस्तो। अनि ढाप ड्याम जाने चाहिँ यतापट्टि हो है, यताबाट जान्छ ढाप ड्याम चाहिँ। बाटो चाहिँ राम्रै छ। फाइनली म चाहिँ ढाप ड्यामबाट अलिक अगाडि सरेँ है। म चाहिँ चिसपानीतर्फ जाँदैछु। अनि चिसपानी चाहिँ अलिक माथि हो, पानी पर्छ जस्तो छ, स्योर हो। पानी पऱ्यो नि अब के गर्नु, जानै पर्यो, घुम्नै पर्यो, हेर्नै पर्यो। ल साथीहरू, फाइनली म चाहिँ चिसोपानी आइपुगेँ है। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले चिसोपानीमा चाहिँ घरहरू ढलेको। यो चाहिँ हाम्रो 72 सालको भुइँचालोमा ढलेको हो है। अनि यसमा सायद मेरो साथीको होटल पनि यहीँनिर छ क्या। मलाई खासै होटल चाहिँ म चिन्दैन थिएँ है। अनि सायद मेरो साथीको होटल पनि यतै हो है। जस 72को भुइँचालोमा चाहिँ ढल्या हो यो होइन। अनि हेर्न सक्नुहुन्छ तपाईँले कस्तो डेन्जर ढल्या छ। ल गाइस हेर्नुहोस् सिनहरू। ल गाइस, मैले चाहिँ अहिले चिसपानीमा बसेर पानी परिरहेछ यता चाहिँ। अनि म चाहिँ अहिले यो हाम्रो दोर्जे लाक्पा दाईको होटेलमा छु है। अनि हेर्न सक्नुहुन्छ एम्बियन्स त्यो चाहिँ राम्रै छ। जसरी टाढा चाहिँ आएर तपाईँले होटेलमा होइन टिक्क बसेर खाना गर्नलाई छ है। अनि भ्यू हेर्नलाई पनि छ हेर्नु। अनि यो घर चाहिँ क्या ढल्या छ कि हेर्नु न, यो चाहिँ भुइँचालोमा ढल्या हो। मैले चाहिँ खाजामा बफ चाउमिन मगाएको छु, हेरौँ टेस्ट गरौँ कस्तो छ। होटल चाहिँ राम्रै छ है। त्यही हो, हाम्रो दोर्जे दाईको होटल रहेछ, दोर्जे लाक्पा होटल एन्ड लज रहेछ है। यहाँ चाहिँ तपाईँहरू चिसपानी आएर चाहिँ बसेर नाइट स्टे गरेर भोलि बिहानको सनसेटहरू हेरेर अनि ढाप ड्याममा गएर घुम्न सक्नुहुन्छ। अनि त्यही हो, होटल चाहिँ यही हो। नम्बर चाहिँ मेलम्ची 3 पर्ने रहेछ यो चाहिँ, मेलम्ची 3 चिसापानी आइबुङ सिन्धुपाल्चोक रहेछ है। अनि कन्ट्याक्ट नम्बर पनि छ। मात्रै पढाए हो स्कुल। अनि आज छुट्टी है। अनि तिम्रो स्कुल कता हो? तल हो। स्कुल जान मन लाग्छ कि लाग्दैन? हो? ए तिमी त 3मा पढ्ने रहेछ, मभन्दा धेरै पढ्ने रहेछ है। हाई भनिदियो नि त ल क्यामेरामा, भोलि भिडियोमा हालिदिन्छु ल। तिम्रो नाम के छ? रोहन भाइलाई माया गरिदिनु ल सबैजनाले। चिसपानी आएको बेला हाम्रो दोर्जे लाक्पा दाईको होटेलमा आएर हाम्रो रोहन भाइलाई चाहिँ भेट्नु है सबैले। को को हुनुहुन्छ मेरो साथीहरू सबजनालाई आएर भेटिदिनु है। टाटा भनिदिनु, लभ you. ल गाइस सिन हेर्न सक्नुहुन्छ है तपाईँहरूले, बब्बालै छ क्या यहाँ चाहिँ कसम भने। ल हेर्नु ल, अघि आउँदा कस्तो थियो है, अहिले आउँदा कस्तो छ। हाम्रो भाइ चाहिँ यहाँको फेरि हिरो हो नि, फेरि सक्छ होइन, कसैले सक्छ मेरो भाइलाई। चाउमिन खान्छु, हेरौँ कस्तो छ चाउमिन है। ल साथीहरू, मैले चाहिँ चिसपानीमा खाजा खाएर निस्केँ है। अब चाहिँ म लाग्छु। अहिले चाहिँ बबालै पानी परेको थियो क्या, सिन पनि खत्रै भएको थियो। अब त पानी परेपछि बाटो पनि चिप्लो हुन्छ, सो बिस्तारै जानुपर्ने हुन्छ। सो हेर्नु अहिले त पुरै यो पुरै होइन अँध्यारो भएको थियो क्या। भिडियोमा हेर्नु तपाईँले देख्नुहुन्छ पुरै अँध्यारो क्या, एकछिन त साइको भइदिरहेको क्या अँध्यारो भएर चाहिँ।
अनि अब चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ है, किनकि अब चाहिँ पानी पऱ्यो नि त, अनि बाटो हिलो हुन्छ। सो बिस्तारै जाउँ, जाँदा हुने रहेछ है, मलाई थाहा छैन। ल जाउँ, अब चाहिँ लागौँ। अहिले त कसम भने यस्तो बवाल भएको थियो कि अँध्यारै भएको थियो क्या। अहिले त हेर्नु पानी परिसकेपछि फेरि फ्रेस हुन्छ क्या। होट होट के होट भने जस्तो हो क्या। फेरि हेर्न सक्नुहुन्छ बाटो चाहिँ बब्बालै चिप्लो भयो क्या अब चाहिँ। अहिले त थिएन चिप्लो है, अहिले चाहिँ चिप्लो भयो। अब चाहिँ हिलो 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 बाटो। ल तपाईँहरूलाई म ड्याममा गएर भेट्छु है त, टाटा। साथीहरू अब हामी चाहिँ ड्याम हेर्छौँ ल। यहाँको ड्याम बवाल छ यार, ड्याम त कुरै नगरौँ। वान पिस छ, वान पिस। ल हेर्नु छैन त बवाल, अति बवाल। ल हेर्नु अति बवाल छैन त। ल गाइस फाइनली म चाहिँ लाग्नुपर्ने हुन्छ, घर टाढै छ है। त्यसै भएर अब चाहिँ निस्केँ, अब चाहिँ निस्केँ म। ल गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले सिन। जस यो चाहिँ मेलम्ची एरिया हो, भोटेचौर एरिया हो है। हेर्नु यस्तो दामी छ नि, कुरै छोडिदिने क्या, त्यस्तो बवाल छ क्या। ल केटा पानी चाहिँ खत्रै पऱ्यो यार, सेट। ल साथीहरू म चाहिँ आधी बाटोमा छु है। अनि पानी चाहिँ बवालै पऱ्यो क्या, अनि यस्तो पानी पऱ्यो कि अब रोक्नै पर्ने भयो होइन। अनि क्यामेराहरू भिज्छ नि त, अनि क्यामेरा भिजेपछि तनाव हुन्छ। अनि हेर्नु जङ्गल पनि हेर्नु न कस्तो छ, जङ्गल पनि डरलाग्दो जङ्गल छ है। अनि बाइक यहाँ छ, अनि एक्लै छु। जस फट्टाफुट्टा मान्छे चाहिँ हिँडिरहेको छ, ट्याक्सीहरू नि आउँदो रहेछ यो बाटो चाहिँ। बाटो खासै अप्ठ्यारो होइन ट्याक्सी आउने भएपछि त। त्यही अब तपाईँहरूलाई चाहिँ अब पानी परिरहेको छ नि त, त्यही भएर तपाईँलाई पानी रहेपछि कुन ठाउँमा रहन्छ त्यो ठाउँमा भेट्ने छु। यदि भेटेन भने चाहिँ तपाईँहरूलाई म घरमै भेट्छु। सो हेर्नु होला, जस खत्रै छ क्या। अब पानी पनि परिरहेछ, सिन पनि हेरिरहेछ। जस घुम्न आएपछि अलिअलिको त मजा त लिनु पऱ्यो नि त होइन। अब हेर्नु सिनहरू हेर्नु ल, बवाल छ नि त। ल हेर्नु हेर्नु, जस प्यानलले नराम्रो आउन सक्छ हो, सो सरी नरिसाउनु होला। अनि प्लिज मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि यति दुःख गरेको छु, प्लिज हजुरहरूले लाइक सेयर गरिदिनु भयो भने चाहिँ अनि सब्सक्राइब गरिदिनु भयो भने चाहिँ मेरो अलिकति झन् अझै म राम्रो प्रयास गर्नेछु। सो मलाई हजुरहरूले साथ र सपोर्ट दिनु होला, प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अरू चाहिँ म उतै आएर भेट्छु। Thank you so much. त्यही हो, हेर्दै जानु होला। Bye bye. Hello साथी हो, के छ? म चाहिँ अहिले चिसपानीबाट धेरै तल आइपुगिसकेँ। अनि अब लगभग कागेश्वरी मन्दिरै पुग्न लागिसक्यो म चाहिँ। अनि पानी चाहिँ रह्यो है, अनि 5 पनि बजिसक्यो। सो हतार पनि छ मलाई। है त डेन्जर कुदाएको थिएँ यार केटा हो, कसम बवाल कुदाएको थिएँ यार। यस्तो बाटो छ ए हेर्नु ल, सिँढी खत्रै छ। ल ल साथीहरू, कागेश्वरीको स्ट्याचु चाहिँ यही हो है। अनि मन्दिर चाहिँ तल छ अरे, मलाई पनि खासै थाहा छैन। हेर्न सक्नुहुन्छ कस्तो दामी छ ठाउँ चाहिँ, हेर्नु ल हेर्नु भ्यू हेर्दै रमाइलो गर्न चाहिँ यो ठाउँ नजिकै पर्छ, सो आइदिनु होला। ल साथी, म चाहिँ यहाँबाट हिँडेँ है, अनि हेरिदिनु भिडियो। अब यहाँबाट चाहिँ हामी घर लाग्छौँ, 5 बजिसक्यो, ढिलै भइसक्यो, नजाउँ जस्तो लागेको थियो, फेरि यहाँसम्म आइसक्यो के नजानु भन्ने सोच आयो क्या। अनि त्यही भएर ए हिँड्ने भनेर हिँड्दै म चाहिँ हेरेर नै आएँ, माथि गएर डुलेर नै आएँ। अब यहाँबाट चाहिँ ढलानको बाटो ओह्रालै ओह्रालो छ, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। जस यतातिर चाहिँ बस्नेहरूलाई साह्रै रमाइलो हुन्छ होला है, यहाँ हुन्छ नि चिल बस्नलाई, ठाउँ पनि बवाल छ है, हावापानी पनि फ्रेस हुन्छ, न मलाई धुलोको टेन्सन। अलिकति गाह्रो भने त्यो गाडी हस्पिटलहरूको टेन्सन हो होइन, नभए त चिल ठाउँ हो नि, पानीदेखि तपाईँको आइहाल्छ है, अनि चिसो हावा, राम्रो वातावरण, कति फ्रेस भइन्छ क्या, बिहान उठ्दा पनि फ्रेस हुन्छ होला क्या। अब हामी काठमाडौँ बस्नेहरूलाई त ट्या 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 टुटु टुटु गर्छ है, थाहा छ नि तपाईँहरूलाई। ल गाइस, म चाहिँ अहिले ठ्याक्कै कहाँ आएँ भने गागलफेदीमा आइपुगेँ। यो चाहिँ गागलफेदी चोक हो है। अनि यहाँबाट गयो भने चाहिँ इन्द्रेणी पुग्छ। हामी चाहिँ अब बिहान यताबाट आएको, अब यताबाट जान्छौँ है। हामी यताबाट चाहिँ अब डाइरेक्ट सुन्दरीजल, सुन्दरीजलबाट चाहिँ गोकर्ण, गोकर्णबाट डाइरेक्ट घर जान्छौँ है, किनकि अब धेरै मेन बाटो निस्केर काम पनि छैन है। अनि यताको बाटो चाहिँ पिच गरिसकेको रहेछ है, मलाई पनि खासै थाहा थिएन। भाइहरू बिग फ्यान रे है, अब चिना सिना छैन, त्यत्तिकै बिग फ्यान भनिदिन्छ भाइहरूले क्यामेरामा। सो बाटो चाहिँ चिउँ बनाएको रहेछ यता चाहिँ, यस चलाउनु पनि मजा आउने खालको रहेछ है बाटो चाहिँ। है बाटो त ओए बब्बाल बनाएको रहेछ है। जस बाटो यत्तिकै दामी बाटो बनाएछ। ल हेर्नु है, यो चाहिँ खेतबारी कस्तो दामी देखायो क्या भ्यू, हेर्न सक्नुहुन्छ तपाईँहरूले है, कस्तो दामी देखायो क्या। ल हेर्नु ल, ठ्याक्क उता सहर यता खेतबारी है, बाटो पनि पिच बबाल क्या, माथि डाँडा है, यत्तिकै भ्यू हुनुपर्छ क्या होइन त। ल अब जाउँ है, कस्तो दामी पिच गरे क्या यता त, चलाउन पनि अति नै मजा आउने क्या, कसम thank you है। यताको अब को हुनुहुन्छ होइन, ठुलै मान्छेलाई धेरै धेरै धन्यवाद है, कस्तो दामी बनाइदियो क्या बाटो है, दामी पिच बनाएको छ। तर पिच बनाए पनि आफूले अलि होसले चलाउनु पर्छ, किनकि नयाँ बाटो नयाँ ठाउँ, त्यही भएर डराउनु पर्छ, किन हामीलाई थाहा हुँदैन यता के के हुन्छ, कहाँनिर के हुन्छ भनेर। सो गाइस, यो चाहिँ आलापोट जाने बाटो है। फेरि तपाईँहरूलाई थाहा छ कि छैन? थाहा छ भने थाहा छ भनेर कमेन्ट गरिदिनु होला है। फेरि यहाँबाट चाहिँ बाटो फेरि गेम ओभर रहेछ है। महोत्सव सुरु हुन लाग्दा चाहिँ गोकर्णेश्वरीमा चाहिँ मलाई पनि थाहा छैन खासै कहिलेदेखि हो, मैले डेट हेर्न पाएन। हामी चाहिँ यहाँबाट अब राइट लाग्छौँ है। सोल्टीले क्या पेलिदिएर क्या पेल्छ। ल गाइस, म चाहिँ तपाईँहरूलाई त्यो नयाँ भाइरल रोडमा गएर भेट्छु है।
ल साथीहरू, हामी चाहिँ है नयाँ बाटो रे, नयाँ भाइरल रोड रे है। पहिला पहिला हामीलाई चाहिँ हामी चाहिँ चुनिखेलको पछाडि बाटो भन्थ्यो, यो बाटो पनि थिएन, सानो बाटो थियो, हामी चाहिँ त्यही बाटोसँग हिँड्थ्यो। अहिले त आम्मामा भाइरल रोड रे, के के रोड रे है। खासमा यो चाहिँ चक्रपथ परिक्रमा भने जस्तै ठुलो खालको हाइवे बनाउनु ला हो। तपाईँको कहाँनिर भने बुढानीलकण्ठ, अनि बुढानीलकण्ठ नारायणथान हुँदै एक र अनि हाम्रो साँखु अनि त्यस्तै त्यस्तै घुमेर चाहिँ भक्तपुरतिर जोड्ने कि बनेपा धुलीखेल जोड्ने भनेर बनाउनु लागेको बाटो है यो चाहिँ। अनि तर त्यही हो, अब नेपाल सरकार त्यही हो, थाहा छँदैछ तपाईँहरूलाई कस्तो छ हाम्रो देश। हाम्रो देश त राम्रो छ नि, हाम्रो देशको मामाहरू के अरे बाबा बाजेहरू पो खतरा हुनुहुन्छ त है। त्यही पनि केही छैन है, आफ्नो देश राम्रो भयो भइगयो नि, हामी राम्रो हौँ न, मन्त्रीहरू जस्तो सुकै होस् हामीलाई बालै भएन। त्यही भएर हामी आफैले आफ्नो देशलाई बनाउनुपर्छ, आफूले आफू राम्रो हुनुपर्छ, त्यही हो। साथीहरू यता चाहिँ अलिक बिस्तारै आउनु होला है, बाटो चाहिँ डेन्जर भएर चाहिँ यहाँ जो स्पिडमा आउँदाखेरि एक्सिडेन्ट हुनसक्छ है। हेर्न सक्नुहुन्छ तपाईँले कस्तो डेन्जर भयो यार बाटो त यार, कसम यार बाटो खत्तमै भएर रहेछ यार यता चाहिँ। त्यही भएर बिस्तारै आइदिनु होला। जस बाटो चाहिँ धराप छ, अब स्पिडमा आउँदाखेरि अलिकति हुन्छ नि दुर्घटना घट्न सक्छ। अब यो चाहिँ के भयो मलाई पनि थाहा छैन, भत्का हो कि भत्केको हो। हेर्न सक्नुहुन्छ डेन्जर भएर छ यार बाटो यार, थ्याट। हजुर जान्छ, होतिर जान्न। जस दाइले चाहिँ लगी छाड्नुभयो है। ल गाइस फाइनली म चाहिँ घर आइपुगेँ है। अनि चिसो पानी गरेर मजाले घुमेर ठ्याक्कै घर आइपुगेँ। अनि hope you guys like my video होइन। अनि प्लिज गाइज मेरो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु अनि पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेरेर मलाई माया देखाइदिनु, त्यही हो। हजुरहरूले माया गऱ्यो भने नै म अगाडि बढ्ने हो। सो मलाई साथ र सपोर्ट दिनु होला, हल्का माया देखाइदिनु प्लिज। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु। Thank you guys. अनि आजको दिन पनि सिद्धियो। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। Bye bye.